गोर्खा नारी तीज आयोजक समितिद्वारा तीज पर्व भव्य रूपमा पालन। गोर्खा जनमुक्ति सहर समितिद्वारा जिल्ला अस्पतालको समस्याबारे जानकारी। कालिम्पोङ लाभामा जनआन्दोलन पार्टीद्वारा सभा। पोखरेबुङ सार्वजनिक मन्दिरमा तीज पर्व पालन। आज स्थानीय चौरस्तामा गोर्खा नारी तीज आयोजक समिति दार्जिलिङद्वारा तीज पर्व भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा जीटीए चेयरम्यान विनय तामाङ उपस्थित थिए। साथै यस पर्वमा सांगीतिक कार्यक्रमको पनि आयोजन गरिएको जानकारी समितिका सभापति मीरा ठकुरीले बताएकी छिन्। तीज एक धार्मिक पर्व हो अनि तीज पर्व प्राचीन कालदेखि नै मनाइ आइरहेको हो अनि दार्जिलिङ पहाड क्षेत्रमा पनि नारी उपशाखा समितिले पर्व धुमधामसित मनाएको हो भनेर बताएकी छिन्।
मेरो नाम मीरा ठकुरी। आजको कार्यक्रम चाहिँ हाम्रो हरितालिका तीज पर्व, यो धार्मिक पर्व हो भन्दै जानु होइन, तीज पर्व हो। आज हेर्नुहोस्, प्रकृति पनि अचम्म भएर आयो। आज पनि पहिला अलिकति बर्सात भयो, पानी चोखायो। यो हामी महाकाल बाबाको चरणमा बसेर आज यो तीज पर्व मनाउँदैछौँ। त्यस्तो पर्व मनाएको हामीले धेरै पहिला पहिलो प्राचीन कालदेखि नै हामीले सत्ययुगदेखि नै मनाएर आएको हो। तर यस दार्जिलिङ पहाड क्षेत्रमा पनि आज हामी नारी उपशाखा समितिले यहाँ बसेर यसरी यो तीज पर्व मनाइरहेका छौँ। अनि प्रत्येक वर्ष यो तीज पर्व हामी यसरी नै मनाउँछौँ। अनि आज भैँचालो पनि आयो, हेर्नुहोस्, यो साक्षात् भगवान शिव यहाँ प्रकट हुनुभएको छ। अहिले हामी माझमा भगवान शिव पार्वती प्रकट हुनुहुन्छ। उहाँ सम्पूर्ण देवी देवताहरूको, यो धरतीको सम्पूर्ण देवी देवताहरूको, 33 कोटी देवी देवताहरूको माथिको देवता हुन्, सम्मान सबैले गरेका देवता हुन् भगवान शिव। र शिवको शक्ति हो आज। र आजको दिनमा शिव र पार्वतीको शक्ति हो। आजको दिनमा चाहिँ हामी सबै नारीहरू अन्न त कुरै परै छोडिदिनु, निर्जल निराहार भोजन नगरेर पानीसम्म नपिएर आज हामीले यो तीज पर्व मनाइरहेका छौँ सम्पूर्ण नारीहरू। र हाम्रो यहाँ कुनै किसिमको खानापिनाको व्यवस्था, चियाको व्यवस्था छैन, यो हजुरहरूलाई क्षमा चाहन्छु। अनि जति पनि आज आउनुभएका हुनुहुन्छ च्यानलहरूलाई है, म यो भन्दैछु, तपाईँहरूले आफ्नो उमा सबैले उ गरिदिनुहोस्। यहाँ यो पार्वती र शिवको कथा यति अचम्म छ। यो पार्वतीले शिवलाई प्राप्त गर्नुको लागि पार्वतीको बाबा हिमालय, आमाको नाम बिरनी होइन, मेनका यस्तै के छ माताको नाम। अनि उहाँहरूको सुपुत्री पार्वतीको बिहेको कुरा चलाउँदाखेरि पार्वतीले सानैदेखि शिवलिङ्ग बनाएर, माटोको शिवलिङ्ग बनाएर पूजा गर्थिन् बालिकादेखि नै। उनको पूर्वजन्म चाहिँ सती, सती पनि शिवै भक्त थिइन्। सतीको कथा यहाँ भन्यो भने लामो हुन्छ, मलाई सम्पूर्ण कथा याद छ, तर तपाईँहरूको समय छैन होला लिने। सती दक्ष प्रजापति ब्रह्माका 9 पुत्रहरू थिए। 9 पुत्रमा दक्ष प्रजापतिको छोरी सती र दक्षका छोराछोरी नहुँदा दुर्गा माताको ध्यान गर्नुहुन्थ्यो। ध्यान गर्दा 60 जना छोरीहरू दिए, दुर्गा माता खुसी भएर। तर सती तिनमा एक थिइन्। तर सतीले पनि अरू सबैको बिहे भयो, राम्रो राम्रो ज्वाइँहरू पाएर, तर सतीको पनि शिवसितै उनको शिवलाई पूजा गर्थिन्, शिवजीको नै। र सतीको यो पार्वती चाहिँ शिवको अर्को जन्म, पूर्वजन्म सती भइन् र उनको सतीको यो पार्वती चाहिँ अर्को जन्म हो। र सतीलाई चाहिँ शिवले दक्ष राजाले दक्षले उनको छोरीलाई बोलाएनन्, सबैलाई निमन्त्रणा गर्नुभयो, यज्ञ होम ठुलो लाउनु भएको थियो, सबैलाई यज्ञ गर्नुभयो, तर सतीलाई र शिवलाई मात्र बोलाउनु भएन। यसो गर्दा सतीले बाबाको त्यही यज्ञमा नारदजीसित आएर त्यही यज्ञमा जबरजस्ती आएर हाम फाल्नुभयो र त्यो मृत शरीर बोकेर सारा पृथ्वी भ्रमण गर्नुभयो। शिवले उनको शरीर कुहेर झर्यो, जहाँ जहाँ झर्यो त्यहाँ मन्दिरहरू पीठहरू बनिए। अनि उनको अर्को जन्म सबै सकिँदा शिवले ध्यानमा बस्दाखेरि अर्को गर्दाखेरि पार्वतीको जन्म भयो। र त्यो पार्वतीले पनि यसरी नै बिहेको लागि हिमालयले कुरा चलाउँदा आज यो कथा है, यो चाहिँ साधारण कुरो होइन, कथा, यो कथा पनि होइन, सत्य कुरा हो, यो सत्ययुगको कुराहरू। अनि हिमालयले बिहा गर्नु खोज्दा पार्वती भागेर गइन्, जङ्गलमा गएर गुफामा बस्नु थालिन्। गुफामा बसेर एकदम शिवको शिवलिङ्ग बनाएर शिवको ध्यान गर्नु थालिन्। यसो गर्दाखेरि बाबुले चाल पाएर फेरि उनलाई शिवजीसितै बिहा गरिदिनु भयो। बिहाकै दिन साथीहरूले पार्वतीलाई साथमा लगेर एकदम निर्जल निराहार व्रत लिएर, सबै सखीहरू पनि व्रत लिएर यो विवाहकै खुसियालीको दिन अलिक टाढोमा लगेर खुसियाली मनाउनु भयो। र खुसियाली मनाउँदाखेरि र आजको दिनमा व्रत बसेर अनि यो हरण गरेर लानुभयो। पार्वतीलाई हरण गरेर साथीहरूले अलिक टाढो लगेर खुसियाली मनाएको चाहिँ यही हो आज, यही आजको दिन हो खुसियाली मनाएको। हाम्रो यो धेरैले प्रश्न गरे तपाईँको त पूजामा पनि नाच्नु हुँदो रहेछ भन्दा यो चाहिँ खुसियाली मनाउने दिन हो हाम्रो। नाच्दिने सबैजना बिहेको खुसीमा शिव र पार्वती, पार्वतीले शिवलाई प्राप्त गरेको दिन। र आजको दिन व्रत बस्नाले धेरै कुरो पापहरू काटिन्छ। नारीहरू युवतीहरूको मासिक छुत हुँदाखेरि बुझ्नु होला हजुरले, मासिक छुत हुन्छ नि युवतीहरूले, पिरियड भन्छ। यो मासिक छुत हुँदाखेरि कति पापहरू गरिन्छ, कति छुइन्छ, कति मन्दिरहरूतिर पसिन्छ, त्यो पापहरू पनि काटिन्छ। अनि साथै यो व्रत लिनाले विवाहिता स्त्रीहरूको घर परिवार सुख ऐश्वर्यले परिपूर्ण हुन्छ, साथै आफ्नो पतिको सुस्वास्थ्य हुन्छ, दीर्घायु हुन्छ। यो कारणले गर्दा आज व्रत बसेको हाम्रो नारीहरूको सबैभन्दा ठुलो पर्व तीज हो। र तीज पर्व चाहिँ हाम्रो यो साधारण पर्व होइन। र नारीहरू अब जागरुक भएको छ। नानीहरू पहिला अवहेलित थिए, अब सबै हेर देशमा भयो, स्पिकर नारी नै छन्, विदेशमा नारी नै छन्, विदेशको पनि विदेशमा गर्ने पनि नारी नै छन्। फेरि भएन, यहाँ हेर्नुहोस् दार्जिलिङमा पहाडमा पनि आज जिल्लापाल नारी नै, उपजिल्लापाल पनि नारी नै, जिटिएका मुख्य सचिव पनि नारी नै, सबै नारीले आज चल्छ। नारीहरू अब एकदमै हामी जागरुक भएका छौँ। नारीहरूमा हामी एकता भएर यो तीज पर्व यो हाम्रो संस्कृति र धर्म हो, यो चाहिँ हामी नारीले बचाएर राख्नुपर्छ। यो तीज पर्व हामी नारीले तीज पर्व यसरी मनाएन भने यो पर्व हराएर जानेछ। हाम्रो संस्कृति र धर्म हाम्रो हराएर जानेछ। धर्म र संस्कृतिलाई बचाउने काम चाहिँ नारीहरूको। र यति नै हजुरहरूको, अब म यति नै भन्छु।
आज गोर्खा जनमुक्ति मोर्चा शहर समितिको पक्षबाट पत्रकारहरूलाई सम्बोधन गर्दै दार्जीलिङ जिल्ला अस्पतालको समस्याबारे जानकारी समितिका सभापति सुरज शर्माले बताएका छन्। साथै अस्पतालमा धेरै प्रकारको समस्याबारे चर्चा गर्दै ज्ञापन पत्र पनि सीएमओएचलाई चढाएको जानकारी दिएका छन्।
आज गोर्खा जनमुक्ति मोर्चा शहर समितिको पहलमा हामीले दार्जिलिङ जिल्ला अस्पताल जुन चाहिँ इडेन हस्पिटल छ त्यस विषय लिएर चाहिँ एउटा डेपुटेसनमा गएका थियौँ र सीएमओएच उपस्थित हुनुहुन्न थियो र उहाँको अनुपस्थितिमा हामीले एसिएमओएचसँग बात गऱ्यौँ र कतिवटा मुद्दा लिएर हामीले बात गऱ्यौँ। हस्पिटलको विशेष गरी अवस्था धेरैवटा समस्याले ग्रस्त छ आफै अस्पताल, त्यो विषय लिएर हामीले बात मार्यौँ र उहाँ एउटा मेमोरेन्डम उहाँलाई दियौँ र धेरै बेरसम्म उहाँसँग डिस्कसन भयो यस हस्पिटलको परिसेवा विषय लिएर। विशेष गरी कतिवटा इम्पोर्टेन्ट कुराहरू चाहिँ के छ भने एसएनसियु जुन चाहिँ छ, नियोनेटल केयर युनिट जुन चाहिँ नानीहरूको, त्यसमा डक्टरहरू एकदम कम्ती छ। त्यति राम्रो एसएनसियु बनिएको छ तर डक्टरको कमीले गर्दाखेरि नानीहरूले परिसेवा पाउनु सकेको छैन। अनि डायलिसिस युनिटमा पानीको अलिक पर्याप्त व्यवस्था हुनुपर्छ ताकि यत्रो बिना रोगीहरू छ अझै धेरै सङ्ख्यामा डायलिसिसको सेवा पुर्याउन सकोस् अस्पतालले। अनि इसिजी र अल्ट्रासाउन्ड फेसिलिटी जुन चाहिँ छ त्यो राउन्ड the clock हुनुपर्ने हो, त्यो पनि भएको छैन र बेलुकी भएपछि यो फेसिलिटीहरू पाउँदैन इमर्जेन्सी केसेसमा, त्यो पनि विषयमा कुरा भयो। त्यसपछि एमआरआई युनिट बिचमा धेरै दिनसम्म बिग्रिएको थियो, त्यसलाई पनि राम्रोसँगले राख्नुपर्छ अनि क्वालिफाइड टेक्निसियन राख्नुपर्छ, किनभने यहाँबाट सिलगढी पठाइन्छ रिपोर्टको लागि, रिपोर्ट आउँदा ढिलो हुन्छ र यो एकदम इम्पोर्टेन्ट कुरा हो, त्यो विषय लिएर बात मार्यौँ। अर्थोपेडिक जुन चाहिँ अपरेसन छ, अलिकति ठुल्ठुलो अपरेसन्सहरू यो अस्पतालमा गरिँदैन, सबै रेफर हुन्छ सिलगढी। र माइनर माइनर सानसानो अपरेसन अर्थोपेडिकको त हुन्छ, तर ठुलो अलिकति ठुलो मेजर भयो कि सिलगढी लानुपर्छ। र त्यस विषयमा हामीले उहाँसँग कुरा गऱ्यौँ र उहाँले पनि राम्रै कुरा गर्नुभयो। अस्पताल अथोरिटीले अथवा डक्टर्सहरूले इन्डेन्ट दियो भने चाहिँ उहाँले यो विषय पनि झट्टै लागू गर्ने। सिटी स्क्यान दार्जिलिङमा आउने धेरै दिनदेखिको सिटी स्क्यानको डिमान्ड थियो र आवश्यकता पनि छ र सिटी स्क्यान गभर्मेन्टले स्याङ्सन गरिसकेको छ, यो राम्रो खबर हो, हामीले जुन चाहिँ खबर पायौँ। तर जग्गाको अभावले गर्दाखेरि इन्स्टल गर्नु सकिएको छैन र डिआरएस बिल्डिङ बनिएपछि त्यो बनिसकेको छ, त्यो ह्यान्डओभर पनि भइसकेको छ अस्पताललाई। त्यो डिआरएस जुन चाहिँ सामानहरू अस्पतालको छ, अस्पतालको अरू कोठाबाट निकालेर चाहिँ त्यहाँ लगेर चाहिँ सिटी स्क्यान राख्नु सम्भव छ र केही महिनाभित्रमै सिटी स्क्यान दार्जिलिङले पाउनेछ, यो सूचना हामीले आज पायौँ। अनि आइसियु र सिसियुमा डक्टर 24 घन्टा हुनुपर्ने हो, ग्याप हुनुहुन्न। अस्ति पनि एउटा घटना त्यस्तै भयो, पेसेन्ट त्यहीँनिर मऱ्यो, मृत्यु भयो पेसेन्टको। र आइसियु र सिसियुमा पनि एउटा डक्टर आएपछि ऊ बसेपछि जबसम्म अर्को डक्टर आउँदैन, ह्यान्डओभर गर्दैन, तबसम्म बस्नुपर्ने हो। तर त्यस्तो नभएको गर्दाखेरि हामी त्यो कुरा गर्दाखेरि उहाँ पनि आश्चर्य मान्नुभयो र दार्जिलिङको सिसियु र आइसियुमा 7 जना डक्टर छ र पर्याप्त सङ्ख्यामा डक्टर छ, यसो नहुनुपर्ने हो, यो कुरा हामी चेक गर्छौँ भनेर उहाँहरूले हामीलाई भन्नुभयो। र हाम्रो अर्को विशेष सुझाव के थियो भने प्रस्ताव मेटर्निटी र चाइल्ड केयर जुन चाहिँ छ, विशेष गरी पेडियाट्रिक युनिट नानीहरूको जुन चाहिँ छ, त्यसमा विशेष गरी जब फ्लू हुन्छ, एपिडेमिक हुन्छ, अलिअलि बिमारीहरू धेरै सङ्ख्यामा आउँछ, त्यतिखेर नानीहरूलाई बस 3वटा कोठा छ, 3वटा कोठा फुल भएर पनि भुइँमा अनि योपालि त प्यासेजमा धरी नानीहरूलाई राखिएको थियो, जुन चाहिँ ज्वरो अनि टाइफोइडको नानीहरू थियो, तिनीहरूलाई बाहिर प्यासेजमा थियो, हावा चल्ने ठाउँमा थियो। र त्यो बुझेर हामीले चाहिँ के भनेको थियौँ भने मेटर्निटी र चाइल्ड केयर तपाईँहरूले बरु भिक्टोरियामा सारिदिनुहोस्, त्यहाँ जग्गा पनि छ, नानी र आमाको ट्रिटमेन्ट अलग्गै जग्गामा हुँदा पनि हुन्छ र पर्याप्त जग्गा छ भन्ने हामीले सुझाव राख्यौँ। र उहाँले यो विषय पनि हेर्छु भन्नुभयो र माथि सम्भव भएन भने पनि कोठा बढाएर भए पनि अझै कोठा बढाएर हामी नानीहरूलाई अकोमोडेट गर्नु सक्छौँ भनेर सुझाव दिनुभयो। र यही विषय लिएर हामीले धेरै बेरसम्म बातचित भयो र यही विषयमा हामी गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङसँग पनि एउटै मुद्दा लिएर फेरि भेट्नेछौँ भोलि, उहाँसँग पनि बात मार्नेछौँ। साथै डिएमओ दार्जिलिङ डिस्ट्रिक्ट हस्पिटलसँग पनि यही मुद्दाहरू लिएर हामी बातचित गर्नेछौँ।
गत 11 सेप्टेम्बर 2018 को दिन जनआन्दोलन पार्टीद्वारा कालिम्पोङ लाभामा सभा सम्पन्न गरियो। सभामा पार्टीका सहसचिव नयन प्रधान, चेली एकाइका अध्यक्ष प्रतिभा कुमाई, ब्युरो मेम्बरका नवराज गुरुङ साथै अन्य एकाइका सदस्यहरू पनि उपस्थित थिए। साथै सभामा छुट्टै राज्य गोर्खाल्यान्ड मुद्दाबारे चर्चा गर्दै वर्तमान सरकार र पहाडवासी माझ चलिरहेको राजनैतिक वनबस्ती मुद्दाबारे प्राथमिकता नपरेको पार्टीका ब्युरो मेम्बर अमर लामाले बताएका छन्।
यो जुन चाहिँ अहिले वनबस्तीको मुद्दा एउटा राजनैतिक एउटा मुद्दा चलिरहेको छ अहिलेको वर्तमान सरकार र पहाडवासीहरूको बीचमा, यो मुद्दाले अहिलेसम्म अलिकति प्राथमिकता पाएको छैन कि जस्तो लाग्छ। त आज म यहाँ लाभा आइपुगेँ, अहिले सरसित बात मार्दै थिएँ। यो लाभा बजार चाहिँ डिआई फन्डको ल्यान्ड हो, तर लाभा बजार वरिपरि चाहिँ धेरैवटा वनबस्तीले यो लाभा बजारलाई घेरेको छ। यो वनबस्ती रिकग्नाइज पनि छ, अनरिकग्नाइज पनि छ। अनि यहाँ मेरो अगाडि सायद वनबस्तीका बासिन्दाहरू हुनुहुन्न होला, तर कहीँ न कहीँ कतै न कतै हाट बजारमा यो मुद्दा कसरी सुरु भयो? 2005 सालदेखिको भारत सरकारमा अब सदियौंदेखि नै हामी विशेष गरेर अनुसूचित जातिहरूलाई, सिड्युल ट्राइबहरूलाई, तर पछिबाट आएर अदर ट्रेडिसनल फरेस्ट ड्वेलर्स भनेर अरूलाई पनि सम्मिलित गरायो। तर ट्राइबल्सहरूलाई चाहिँ अब पौराणिक कालदेखि नै हामीलाई राक्षसको एउटा संज्ञा नाम दिएको थियो। अब भगवान राम आफ्नो घरभित्रको एउटा पारिवारिक है, उनीहरूको बीचमा झगडा भए, आमाहरू तीनजना, उनीहरू एउटा उदाहरण दिएको, अब दरबारबाट बाहिर जाने, वनवासतिर लाग्ने, तर वनमा पसेपछि अब त्यो वनमा बसिराखेको आदिवासीहरूलाई चाहिँ उनीहरूले त्यहाँबाट अब घरिघरि उनीहरूको बीचमा द्वन्द्व हुन्थ्यो होला, हामी बसेको जङ्गलमा तिमीहरू राजाहरू किन यहाँ आयो? अनि उनीहरूको बीचमा लडाइँ झगडा हुँदा चाहिँ ट्राइबलहरूलाई चाहिँ राक्षस भन्दो रहेछ। अहिले अब महिषासुर जुन चाहिँ दुर्गा पूजामा हामीले देख्छौँ, दुर्गाले त्रिशूलले हिर्काउँदै गरेको महिषासुर चाहिँ खासमा सिड्युल ट्राइब हो। अहिले पनि बङ्गालको मेदिनीपुरमा महिषासुरको सन्तानहरू रहेछ, उनीहरू दुर्गा पूजामा कलकत्ता आउँछन्। त त्यसरी अङ्ग्रेजको शासनकालमा एउटा वनको एउटा कानुन बन्यो, फरेस्ट एक्ट 1927 को। अब त्यो कानुनले चाहिँ हामी ट्राइबल्सहरूलाई जङ्गलमा बस्नु नदिने, जङ्गलको घाँस दाउरा काट्नु नदिने, गाई पाल्नु नदिने, निङ्ग्रो टिपेर खानु नदिने, सिस्नु टिपेर खानु नदिने, सानो सानो पा समातेर ल्याउनु नदिने, यस्तो कानुनले गर्दाखेरि चाहिँ अब कतिवटा ठाउँमा ट्राइबलहरूलाई त्यहाँबाट जङ्गलबाट खेदियो। तर पछि आएर अब जब सहरीकरण बढ्यो, ठुलो ठुलो कम्पनीहरूले रियल इस्टेट गर्नु थालेपछि जङ्गलमा पसेर बाँसहरू उनीहरूले अब 1 रुपियाँ गोटाको बाँस किनेर उनीहरूले चाहिँ लानु पाउने, तर हामी वनवासीहरूले चाहिँ आफ्नो निम्ति एउटा डोको र नाम्लो बनाउनु पर्दा पनि बजारमा गएर त्यो 1 रुपियाँ गोटाको बाँस 100 रुपियाँ गोटा किन्नु पर्ने, यस्तो किसिमको कानुन अङ्ग्रेज सरकारले बनाएको। तर भारत स्वतन्त्र हुँदा समेत त्यो कानुनमा फेरबदल भएन। अब यस्तै किसिमको आन्दोलन बस्तरमा भएछ अङ्ग्रेजको समयमा, गढवालमा भयो। अब छोटानागपुरमा 1893 सालमा बिरसा मुन्डा तपाईँहरूले नाम सुन्नुभएको होला। अब यो अहिले सुन्दाखेरि अलिक अल्छी लाग्दो लाग्छ होला, तर तपाईँहरूसित सम्बन्धित एउटा मुद्दा भएकोले गर्दा म तपाईँहरूलाई भन्दैछु, बिरसा मुन्डाले 1893 सालमा गरेको आन्दोलन पनि यही वनवासीकै पक्षमा गरेको आन्दोलन थियो। त त्यसरी 2005 सालदेखिको यो कानुनमा फेरबदल ल्याउनु पर्छ भनेर एउटा समूह, म भन्ने गर्छु, भारत देशमा नराम्रै किसिमको शोषण गर्ने भ्रष्टाचारीहरू मात्रै छैनन्, ठुलो ठुलो हृदय भएको मान्छेहरू पनि छ हामीसित भारतमा। र त्यो ठुलो ठुलो विचार भएको मान्छेहरूले के भन्यो भने वनमा बस्ने अनुसूचित जाति र अन्य जातिहरूलाई जबसम्म हामीले वन त्यहाँ उनीहरू बसेको जग्गाको मालिकाना हक दिएर वन पनि उनीहरूलाई जबसम्म हामीले जिम्मा दिँदैनौँ तबसम्म वनको सुरक्षा हुँदैन। दुई चारजना मान्छेलाई खाकीको लुगा लगा दिएर, उर्दी दिएर, हातमा बन्दुक दिएर यति ठुलो ठुलो वन हामी सुरक्षित राख्नु सक्दैनौँ। त्यसकारणले जति पनि वनमा बस्ने वनवासीहरूलाई हामीले उनीहरूको पर्चापट्टा दिनुपर्छ भनेर 2006 सालमा चाहिँ एउटा कानुन बन्यो। तर 2006 सालमा कानुन बनायो भारत सरकारले, अरू अन्य राज्यमा त्यो कानुन अन्तर्गत वनवासीहरूलाई उनीहरूको मालिकाना हकको कागज दियो। तर बङ्गालमा अब फेरि अचम्म के छ भने यो जुन चाहिँ अहिलेको कानुन बनिनुमा चाहिँ बङ्गालकै धेरैजना विद्वानहरूको, इन्टेलेक्चुअल्सहरूको हात छ, तर बङ्गालमा चाहिँ यो कानुन लागू हुन सकेन।
आज पोख्रेबुङ सार्वजनिक मन्दिरमा हरितालिका तीज पर्व भव्य रूपमा पालन गरियो। उक्त कार्यक्रममा भक्तहरूको घुइँचो थियो अनि यस पर्व नेपाली अनि हिन्दू धर्मको पवित्र पर्व हो भनेर मन्दिरका प्रमुख पुजारी पण्डित मोहन अधिकारीले बताएका छन्। हरितालिका तीज पर्व साथसाथै विभिन्न धार्मिक अनुष्ठानहरू पनि यस सार्वजनिक मन्दिरमा भएको बताएका छन्।
यो मन्दिर विक्रम सम्वत 2028 साल वैशाख आँखा तीजको दिन स्थापना भएको र अहिले पुरापुरी 47 यानि 47 वर्ष यसमा पुगिसक्यो र सुरुदेखि नै यहाँका हिन्दूका पर्वहरू लगायत हाम्रा सम्बन्ध धर्ममा सम्बन्ध बुद्धिस्ट धर्मको पनि हामीले बुद्ध भगवानलाई स्थापना गरेका छौँ।
हजुर
यसै कारण यो सार्वजनिक मन्दिरले कहलाएको छ र बुद्धिस्ट बुद्ध पूर्णिमाको दिन यहाँ बुद्धिस्टसँग मिलेर लामाहरूसँग मिलेर हामीले यहाँ बुद्धको बत्ती बाल्ने काम पनि गर्छौँ।
हजुर हजुर।
अलावा यहाँ जन्माष्टमी, शिवरात्रि पूजा, हरितालिका तीज, गणेश उत्सव, ऋषि पञ्चमी इत्यादि इत्यादि पर्वहरू अहिलेसम्म सानो प्रकारले होस् या ठुलो प्रकारले होस् हामीले गरि नै राखेका छौँ। हिजो अस्ति जन्माष्टमी पनि हामीले भव्य रूपले मनायौँ र अहिले हामीले यसलाई अझै पहिला स्थापित भन्दा बिचबिचमा जनताको सहायताले मन्दिरलाई धेरै माथि पुर्यायौँ र अहिले यो भेल्लीमा अहिले हामीले पुरानो मन्दिर र नियम पालना गरेर गर्ने साइत राखेका छौँ। त पहिला त मेरो पिताजी हुनुहुन्थ्यो पण्डित श्रीप्रसाद अधिकारी, उहाँले 35 वर्ष चलाउनु भयो र त्यहाँदेखि उपरान्त समय उहाँले कमिटीद्वारा मलाई राखेको हुनाले मैले चलाउँदैछु। यहाँ अनेक प्रकारका सुविधा पनि हामीले दिएका छौँ। साधु सन्तहरूको अवर परेर आएका व्यक्तिहरूलाई बास दिने काम पनि हामीले जग्गा बनाएका छौँ। यसलाई सानो धर्मशाला भनिएको छ।
पण्डितजी, यो मन्दिर सञ्चालन समिति छ अलग्गै?
मन्दिर सञ्चालन छ, मन्दिर
हजुर, मन्दिर सञ्चालन समितिको देखरेखमा यो मन्दिर सञ्चालन भइरहेको छ होला है।
भइरहेछ।
अनि अब मन्दिरको यो जुन एउटा जीर्णोद्धार भयो, मन्दिरको एउटा स्थापना भयो र यो मन्दिर स्थापना गर्नुमा, यो मन्दिरको बिल्डिङ बनाउनुमा कसको योगदान होला र प्रमुखमा कसको चाहिँ होला?
सर्वप्रथम त डेटराज चौधरी पूर्वकालमा जुन स्थापना गर्दा डेटराज चौधरीले पटक पटक गरी हामीलाई यो सम्पूर्ण मन्दिर निर्माण र मूर्ति सम्पूर्ण र यो जमिनलाई 21,000 मात्र दिनुभएको।
हजुर।
21,000मा यो सम्पूर्ण भएको। त्यस पछाडि त्यति बेला मिस्त्रीको रोज 350 अनि सिमेन्ट एक ब्यागको दाम पनि 350 मात्रको समयको कुरा हो। र बिचमा हामीले यसलाई यो टाइल्स गरेर लगायौँ, के लगायौँ यो पब्लिकद्वारा, यसमा धजे नागरिक वरिपरि जति पनि पब्लिकहरू छन् उहाँहरूको आर्थिक सहयोगले यो बनिएको हो।
ज्यू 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 ज्यू।
अलिकति यो सिँढीबाट आउने यो टाइल्स पनि हामीले त्यसरी नै गऱ्यौँ।
पण्डितजी, त्यो सँगसँगै यो हरितालिका तीज पर्वको प्रमुख महत्त्व चाहिँ के हो?
अच्छा, म छोटकरीमा हजुरहरूलाई यो हरितालिका तीज, हरि भन्नु नै हर्नु, हर्नु भनेको चोर्नु र अचम्मको कुरा पूजा पद्धतिमा पहिले चोर्ने कुरा आयो हो कि, तर यो आध्यात्मिक ढङ्गसँग सम्बन्ध भएको हुनाले पहिला त दक्ष प्रजापति राजाको छोरी सत्यदेवीलाई शिवजीले विवाह गर्नुभएको थियो।
हजुर, छोटकरीमा।
तर यसमा शिव दक्ष प्रजापति र शिवजीको प्रिन्सिपल यानि उहाँहरूको वातावरण नमिल्दाखेरि सत्यदेवीले यो असहाय भएर प्राण त्याग गर्नुभयो। त्यो आत्मा चाहिँ फेरि के भयो भनेदेखि यता हिम राजाकोमा गएर पार्वती भएर जन्मिनुभयो। पार्वतीले सानैदेखि नै शिवजीको एकदमै आराध्य गरेर उहाँले शिवजीलाई पाउनुभयो। त शिव त्यो आराधना गरेको समयभित्र जब पार्वतीलाई हिम राजाले एकदम ठुलो राजाको पुत्रसँग विवाह गर्ने योजना गर्दा शिव पार्वतीले मान्नु भएन, मलाई चाहिँ शिवजी पति पाऊँ भन्ने माग माग्नु भएको थियो। त्यति बेला यो बिचमा कुरा नमिल्दा पार्वतीको साथीहरूले उहाँलाई चाहिँ दरबारबाट चोरेर एउटा जङ्गलमा लगेर राख्नुभयो। त्यो जङ्गलमा पनि उहाँहरूले कन्दमूल फल प्रसादी खाएर उहाँहरूले शिवजीकै पूजा गरिरहनु भयो अनि आखिरी उहाँले शिवजीलाई प्राप्त गर्न सक्नुभयो। त यसको अर्थ चाहिँ के लाग्छ भने हरितालिका तीज स्त्री जातिले गर्ने धर्म हो। त स्त्री जातिले किन चाहिँ यसरी गर्छन् भन्दाखेरि के अहिले शिवजी पति पाऊँ भनेर धर्म गरेको त होइन।
आफ्नो पतिलाई शिवजी तरह सम्झिन सकौँ, आफ्नो श्रीमान पनि शिवजी जस्तै बनुन्। अनि हाम्रोमा शिव र पार्वतीको जुन प्रेम भाव थियो, एकता थियो, भाइचारा थियो, त्यो पनि हाम्रो घर घरमा परिवार परिवारमा यस्तो भाइचारा आओस्, एकता आओस्, प्रेम आओस्, मन चाहिँ आध्यात्मिक चिन्तनपट्टि नै हाम्रो लागिरहोस्। सदा सर्वदा हामीले गाउँमा एउटा पूजा गर्यौँ भने त्यो गाउँभरिलाई पनि शान्ति ल्याउन सकोस्। अहिलेको तनावपूर्ण समयमा यसरी यो धर्मले बेला बेला के गर्छ भने हामीलाई धर्म आध्यात्मिक चिन्तनपट्टि ढल्काएको हुनाले अनि हाम्रा पनि दिदीबहिनी चेलीबेटीहरूले आजको दिनमा निराहार भनेको केही पनि नखाइकन पूजा गर्दछन्। र आजको पूजा त के छ भने अहिले 8-9 बजीतिर यो समय सकिन्छ। सकिएपछि कति अब बिमारीहरूले भोजन पनि गर्न सक्छन्, कतिले भोलि बिहान प्राप्त भएर मात्रै भोजन गर्छन्। अनि यसरी पारङ्ग हुन्छ। लगत्तै भोलिपल्ट फेरि गणेश चौथ, गणेशको जन्मदिवस यहाँ जग्गा जग्गामा व्यवस्था मिलाइदिएको छ। पर्सिपल्ट ऋषि पञ्चमी।
यो हजुर पण्डितजी, यो जुन तीज पर्व हाम्रो पोखरेबुङ भेगमा अथवा पोखरेबुङ बजार वरिपरि तर्जम भयो होइन, पोखरेबुङको विभिन्न स्थानमा पनि सम्पन्न भइरहेको छ भन्ने जानकारी तपाईँ मार्फतै हामीले प्राप्त गऱ्यौँ है।
हजुर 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 हजुर।
र कुन कुन जग्गामा, पोखरेबुङको कुन कुन जग्गामा चाहिँ भइरहेको छ?
अहिले सर्व अलिक बेसीको झुन्डमा चाहिँ यो सार्वजनिक मन्दिरमै हो, यहाँ नै हो।
हजुर
अनि एउटा यहाँ पल्लो बजार, पुरानो बजारमा पनि एउटा मन्दिर छ, त्यहाँ पनि एक झुन्ड भएको छन् र पल्लो छेउ बजारमा पनि छन्।
हजुर।
यहाँ आउन अलिक टाढा पर्ने असहायहरू उहाँ पनि छन्। यहाँ बस्तीमा पनि त्यहाँ यो तीज पूजा मनाइरहेको छ। यहाँ नजिकै टर्जममा पनि भइरहेको छ।
पण्डितजी, यहाँ आइपुग्दाखेरि कस्तो लाग्यो भनेर भन्दाखेरि अब हाम्रो नेपाली गोर्खा महिला लगायत अब बिहारी महिलाहरू पनि हामीले देख्न एउटा सक्यौँ होइन।
हजुर हजुर,
र यो धार्मिक जसमा कि जातीय एकरूपताको एउटा परिचय पनि हामीले एउटा प्राप्त गर्न सक्यौँ है।
एकदम अवश्य।
र यो विषयमा तपाईँको के छ?
यो अनेकतामा एकता शब्द आउँछ।
हजुर हजुर हजुर
यो हिन्दू भइहाल्यो। अब यहाँ कतिजना हामीलाई बुद्धिस्ट भाइले पनि हात दिन्छन् यो कर्ममा, किनभने एकजना दाजु त आएर डेली नै बत्ती जलाउनुहुन्छ।
हजुर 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 हजुर। ए ज्यू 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 हजुर हजुर हजुर
यहाँ बजारबाट पेम्बा दाजु हुनुहुन्छ, उहाँले बुद्धिस्टको राम्रो ध्यान गर्नुहुन्छ, सबै देवताहरूलाई उहाँले पूजा गर्नुहुन्छ, भेदभाव राख्नुहुन्न।
हजुर हजुर ज्यू ज्यू
र हाम्रो के छ भने हामी नेपाली, बिहारी, उए उए भनेर जुन अन्यत्र अरू विषयमा जान्छौँ भने यो पूजाले चाहिँ होइन रहेछौँ। हामी एउटै घरभित्रको परिवार रहेछौँ, हाम्रो धर्म एउटै रहेछ, एउटै सूत्रबाट हामीले भगवान्लाई पूजा गरेर हाम्रो मालिक चाहिँ एउटै रहेछन् र हामी उहाँको सन्तान रहेछौँ भन्ने चाहिँ यो पूजाले बताउँछ।
हजुर ए तपाईँले यो सँगसँगै भोलि गणेश चौथीको प्रसङ्ग निकाल्नु हुँदै थियो है, त्यो सँगसँगै पर्सिको दिन ऋषि पञ्चमीको कुरा, ऋषि पञ्चमीको महत्त्व चाहिँ के होला?
हजुर, ऋषि पञ्चमी। अब हजुर, ऋषि पञ्चमीको महत्त्व चाहिँ रोहिणी आउँछ। अर्को हिसाबले हो भने रोहिणीलाई कानुन भन्छ। हाम्रो धार्मिक कानुन के छ त भन्दाखेरि स्त्री जातिले घरमा बस्दाखेरि कुन कुन कुराहरू पालन गर्नुपर्ने, धर्म गर्दाखेरि जस्तै महिनामा एकपल्ट हाम्रो मासिक धर्म हुन्छ, त्यसलाई हामीले कसरी पालन गर्नुपर्ने, अनि पूजामा कस्तो प्रकारले पालन गर्नुपर्ने, पूजा भयङ्कर ठुल्ठुलो कुराहरू लेखेको हुन्छ शास्त्रमा, तर त्यो असहायले कसरी गर्नुपर्ने सानो तरिकाले पनि हुन्छ।
ज्यू ज्यू ज्यू।
र विद्वती मान्छे, जस्तै विद्वान मान्छे, लेखक मान्छे, कवि मान्छे, ठुला मान्छे, मातापिता गुरुजनलाई कसरी मान्यता दिनुपर्छ भन्ने कुरो चाहिँ ऋषि पञ्चमीले सिकाउँछ।
समाचार सकिन अघि आजको मुख्य समाचार एकचोटि फेरि।
गोर्खा नारी तीज आयोजक समितिद्वारा तीज पर्व भव्य रूपमा पालन। गोर्खा जनमुक्ति सहर समितिद्वारा जिल्ला अस्पतालको समस्याबारे जानकारी। कालिम्पोङ लाभामा जनआन्दोलन पार्टीद्वारा सभा। पोखरेबुङ सार्वजनिक मन्दिरमा तीज पर्व पालन।